गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा आज पनि म उपस्थित भइसकेको छु। नेपाली गीत सङ्गीत क्षेत्रभित्र कहिले शङ्खका गीत, कहिले मलामीका गीत, कहिले मरेका गीत, कहिले झुन्डिएका गीत, कहिले आत्महत्या गरेका गीत, कहिले विष खाएर मरेका गीत, धेरै यस्ता गीतहरू सुनियो, हेरियो। आज एउटा मसान घाटको गीत लिएर नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो दरिलो उपस्थिति जनाउनुभएका लोकगायक पदम विकजीसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा म उपस्थित भएको छु। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। पदमजी, कार्यक्रममा स्वागत छ।
Thank you so much. नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
मसान घाटबाट सिधै आउनुभयो त?
मसान घाट योभन्दा अगाडि पनि धेरै गीतहरू भएको थियो, तर यो गीतलाई चाहिँ अलिक बढी नै मन पराइदिनु भएको छ सबैले।
हजुर, यो विषयवस्तुले त्यस्तो भएको हो कि?
यसमा अलिकति विषयवस्तु र यसको भिडियो हैन, जुन एउटा स्टोरी अनुसार भिडियो बनाएको थियो, त्यसैले पनि सम्पूर्ण दर्शकहरूको मन बस्यो, मन परायो, मन पराउनु भयो सबैले।
कमसेकम मसान घाटबाट पनि हजुरको गीत सङ्गीतसँग सम्बन्धित रहेका अग्रज स्रष्टाहरूको कस्तो संवाद लिनुभयो भने म्युजिक भिडियोमा?
हजुर
एउटा मसान घाटमा प्रेमीलाई प्रेमिकाले देखेर गएर उसको मोबाइलमा गरेको कुराहरू वा उसले बोलेको कुराहरू देखाएको छ। म्युजिक भिडियो पनि एउटा राम्रो बनेको रहेछ। यसको निर्देशन कसले गर्नुभयो?
हजुर यसको निर्देशन विक्रम चौहानले गर्नुभएको।
हजुर, विक्रमजीको पछिल्लो समयमा राम्रा राम्रा गीतहरू आइरहेछन्।
हजुर, एकदमै अहिले पछिल्लो डान्सिङ बिट अनि त्यस पछाडि सेन्टिमेन्टल सबैमा एकदम राम्रो गरिरहनु भएको छ।
हजुर, के छ पदमजी अरू गीतहरू यसमा, अरू विषय के छ यसको?
अरू यो गीतको विषय, यो गीतको विषय खासमा एउटा माया गर्ने जोडी हुन्छ हैन, उनीहरूले एकअर्कालाई धेरै माया गर्छन्, तर समाजको रीति, एउटा समाजको एउटा नियम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उनीहरू एकअर्कामा आफ्नो मायालाई चाहिँ पूर्ण रूप दिन पाउँदैन।
हजुर हजुर हजुर,
त्यस कारणले गर्दाखेरि उसको प्रेमिकालाई चाहिँ अरूले खोसेर लगिसकेपछि उसले त्यो देख्न नसकेर आफैले एउटा आत्महत्या जस्तै भनौँ, त्यस्तो गरेर चाहिँ मरिसकेपछि गाएको गीत चाहिँ हो। त्यसमा त्यस्तो स्टोरी
आत्महत्या गर्नुभयो मर्नुभयो भनेर कमसेकम अग्रजहरूको बाइट चाहिँ लिनुभयो भने चाहिँ कि भिडियोमा हाम्रो
हजुर अलिकति त्यस्तो चाहिँ छैन।
जे होस् विषयलाई चाहिँ गीतको रूपमा र गीतलाई चाहिँ म्युजिक भिडियो मार्फत एउटा उत्कृष्ट सन्देश दिन सकिन्छ, चाहे त्यो नकारात्मक शब्द बोकेको नै किन नहोस्, चाहे आत्महत्या, पीडा, रोदन र वेदनाका कुराहरू मात्रै किन अभिव्यक्त नभएको होस्, त्यसलाई चाहिँ प्रस्तुति राम्ररी गर्न सकिन्छ भन्ने एउटा दरिलो उपस्थिति पनि हो यो, परिभाषा र एउटा प्रमाणीकरण पनि हो यो।
हजुर हजुर हजुर
तपाईँहरूको गीत त्यस्तो लाग्छ।
एकदमै जस पछिल्लो समय एउटा समाजमा त्यस्तो घटनाहरू भइरहेको पनि हुन्छ र त्यसै अनुसार हाम्रो दिलु तिरुवा र मानु विसी उहाँहरूले चाहिँ लेख्नु भएको शब्द हो।
हजुर
त्यसमा मैले सङ्गीत गरेँ अनि त्यस पछाडि मैले अनि पूर्णकला दिदीले चाहिँ गाएर
हजुर, त्यो एउटा गीत एक लाइन हामीले गाएर सुनाउन सक्छौँ आज।
हस्। लुटिँदैछ जिन्दगी खास मेरो, सम्हालिनु जाँदा घाट लास मेरो, मलाई सम्झिन रो धर्केर, मरे भने मसान घाट बास हुन्छ, अब कहिले आउँदिन फर्केर। यस्तो छ।
यो तपाईँको आफ्नै लय, आफ्नै सङ्गीत,
आफ्नै लय, शब्द चाहिँ अरू दिलु तिरुवा र मानु विशीले गर्नुभएको, सङ्गीत मैले आफैले गरेको।
एउटा मौलिक सिर्जनाको एउटा धार जस्तो तपाईँको कलात्मक लय छ यसमा।
हजुर हजुर।
त्यो औपचारिक शिक्षा केही लिनुभएको छ?
औपचारिक शिक्षा मैले अहिले त्यति मेरो पढाइ छ अहिले खासमा होइन, मैले एमबिबिएसको तयारी गरिरहेको छु।
डक्टर हुँदै हुनुहुन्छ।
डक्टर, हजुर, त्यसको तयारी गरिरहेको। त्यो भएर पनि त्यति टाइम चाहिँ दिन पाएको छैन। कुनै बेला समय भएको बेला जाने गर्छु, तर रेगुलर चाहिँ
डाक्टर साहबहरूले यसो मसान घाटमा पनि विश्वास गर्छन्?
विश्वास भन्दा नि अब जस यो भनेको एउटा हाम्रो नेपाली संस्कृतिसँग जोडिएको कुरा हो।
हजुर
हामी एउटा हिन्दू संस्कृति मान्ने मान्छे हो होइन, त्यो भएर चाहिँ मसानघाट हामी जति पश्चिमी संस्कृति ल्याए पनि, जति हामी डक्टर इन्जिनियर जे भयो भने हामीले यसलाई भुल्न, विज्ञान भए पनि हामी यसलाई चाहिँ भुल्न सक्दैनौँ क्या।
हजुर, जति विज्ञानका कुरा गरे पनि। हजुर,
त्यो भएर एउटा समाजको एउटा संस्कृतिलाई पनि हामीले ख्याल गर्नुपर्छ।
कहाँ जन्म हजुरको?
मेरो जाजरकोट मध्यपश्चिममा पर्छ, जाजरकोटमा मेरो जन्म भएको।
जाजरकोटमा जन्मेर त्यहाँ हुर्केर त्यहाँ बढेर पढेर अहिले एमबिबिएस गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, एमबिबिएसको अहिले तयारी। वा मैले गाउँमै चाहिँ 10सम्म पढेँ, त्यस पछाडि +2 सुर्खेतबाट, अनि त्यस पछाडि एमबिबिएसको इन्ट्रान्सको तयारी गर्ने भनेर काठमाडौँ आएको 2 वर्ष भयो।
हजुर हजुर, ए भनेपछि अब गीत सङ्गीतको त विषय त्यति ऊ हुँदैन, अब पढाइतिर लागिन्छ, यसलाई कन्टिन्यू दिए।
एउटा जस्तो कि एउटा कुनै पनि मान्छेलाई नसा हुन्छ नि एउटा, त्यो नसालाई चाहिँ म छोड्न सक्दिनँ जस्तो लाग्छ। जस्तै हरेक नसा भएको मान्छेलाई चाहिँ त्यो जति गरे नि जति त्योबाट टाढा जाउँ भने नि सकिँदैन होइन।
हजुर,
तर पनि एउटा आफ्नो पढाइ जुन समय जति समय पढ्नु छ त्यो गरिसकेपछि गीत सङ्गीतलाई चाहिँ चटक्कै माया मार्ने चाहिँ छैन। अब
यी स्कुल पढ्दा जाजरकोटमा स्कुल पढ्दा कस्ता कस्ता किसिमका गीतहरू गाउनुहुन्थ्यो?
त्यति बेला हाम्रो त अब गाउनु पर्यो होइन, त्यो भएर पनि हामी प्रायः जसो लोक संस्कृति, लोक दोहोरी, लोकगीत नै गाउने गरिन्थ्यो सानैदेखि।
हजुर, कस्ता किसिमका भाका हुन्थ्यो त्यहाँ?
अब यस्तै हो,
जस्तो हाम्रो पश्चिमतिर हुन्छ नि हजुरको रोइला भयो यस्तो
यस्तो छ हाम्रो मध्यपश्चिममा अलिकति यता पश्चिम दैलेख जुम्लातिर चाहिँ देउडाहरू खुबै चल्छ, जाजरकोटको पनि पश्चिमेली क्षेत्रतिर चाहिँ एकदम चल्छ, तर हाम्रो ठाउँमा चाहिँ देउडा चाहिँ त्यति चल्दैन, त्यस्तो सालेजो त्यस्तो पनि चल्दैन।
देउडा। हजुर हजुर,
हामी जुन उहाँ लोकदोहोरी गायकहरूले गाउनुभएको हुन्छ गीतहरू, यस्तै सामान्य हामी यिनीहरू नै सुन्ने हो, त्यस्तो हुन्छ।
हजुर, ए भनेको मार्केटमा जस्ता किसिमका गीतहरू आएका छन् त्यस्तै गीतहरू।
हजुर हजुर एकदम
ए
जस पहिलेकै एकदम त्यस्तो चाहिँ हुन्छ, त्यस्तो हुन्छ।
त्यो मेला पर्व हुँदा रोदी बस्ने त्यस्तो जाजरकोटतिर छ?
अब जस्तै विवाहहरू हुँदाखेरि अनि
त्यस्तो बेला नि भाकाहरू त्यही।
त्यति बेला जस्तो कि अब पहिला हाम्रो अग्रज दाजु राजु परियारले गाउनुभएका गीतहरू उहाँहरूको दोहोरीमा त्यस्तो चल्ने भयो।
हजुर
जस्तो कि अब कुनै हामीले एकल गीत सुनाउँदाखेरि त्यति बेला चाहिँ हामी रामजी खानहरूको गीतहरू चाहिँ एकदम सुन्ने, एकदम गुनगुनाउने गर्थ्यौँ, त्यस्तो हुन्थ्यो।
हजुर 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 हजुर, कस्ता किसिमका गीत हुन्थे ती? एउटा कुनै स्मरण छ तपाईँले गाउँमा हुँदा बढी गुनगुनाएको गीत?
मैले त अधिकांश गुनगुनाउने भनेको रामजी खान दाइको नै हो, अरूभन्दा नि उहाँ क्षितिज पारी उनको अस्ति हुनुहुन्थ्यो।
कुन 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 गीत गाउनुहुन्थ्यो राजाको?
त्यही हस् हुन्छ।
त्यो एउटा गाउन सकिन्छ?
उनी बिना भएको छु म कस्तो बादलभित्र हराएको जुन जस्तो पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारे जम भेट्नमा क्षितिज पारी उनको बस्तीमा।
आधुनिक गीतहरू कतिको सुन्नुहुन्छ?
आधुनिक गीतहरू म पहिले चाहिँ दोहोरी नै सुन्थेँ, तर काठमाडौँ छिरिसकेपछि मलाई आधुनिक पनि एकदम रुचि छ, त्यो भएर एउटा आधुनिक गीत पनि गाएको छु मैले, थोरै सुनौ है।
हजुर हजुर, ए कुन गीत गाउनु भएको छ?
छुटाउनलाई लगे दैव चोखो माया मारेस, पागल सरी सडकमा रुँदै हिँड्ने पारिस, हे ओ आ छुटाउनलाई लगे दैव चोखो माया मारेस, पागल सरी सडकमा रुँदै हिँड्ने पारिस, चोखो माया गर्छु भन्दा उनी बिना मर्छु भन्दा, चोखो माया गर्छु भन्दा उनी बिना मर्छु भन्दा, पर्खाइमै टारेस, पर्खाइमै टारेस।
पर्खाइमै टारिस।
हजुर।
को को गायक मनपर्छ तपाईँलाई दोहोरीमा?
दोहोरीमा त मैले भनिहालेँ रामजी खाँड एकदमै मेरो मनपर्ने गायक, उहाँको टोन मलाई मनपर्छ।
गायिका को मनपर्छ लोकदोहोरी गायिका?
गायिका अब अहिले पछिल्लो समय मैले काम पनि गरिरहेको छु धेरै कामहरू, त्यही भएर पूर्णकला दिदी नै मनपर्छ।
कति भए पदमजीको सङ्ख्या गीत सङ्गीतमा?
मैले मेरो गीत सङ्गीतमा लागेको लगभग 2 वर्ष हुन लाग्यो। त्यसको बिचमा मैले 30-35वटा जति गरिसकेँ। 30-35।
तपाईँको गीत सङ्गीतको यात्रा अनन्तकालसम्म जारी रहोस्।
Thank you.
तपाईँको रहरले मनले यो क्षेत्र सम्हाल्नु भएको छ, अँगाल्नु भएको छ।
हजुर,
यसमा तपाईँको लगाव कहिले पनि नघटोस्।
धन्यवाद,
तपाईँको अध्ययन जहाँ भए पनि नेपाली गीत सङ्गीतप्रतिको तपाईँको समर्पण सधैँ कायम रहिरहोस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
केही कुरा छ सुभाष दाइले आज झन्कार सङ्गीत सम्वादमा सोधेको भए म आम दर्शक श्रोताहरूलाई भन्थेँ भन्ने केही कुरा हजुरको मनमा लागेको?
मलाई एउटा कुरा चाहिँ के लाग्छ भने, जस्तो कि हामी अलिकति नेपाली गीत सङ्गीत भनेपछि नेपालीपन हुनुपर्छ। तपाईँले पछिल्लो समयमा गीत सङ्गीतमा अलिकति एउटा छुट्टै प्रकारको एउटा रवाफ, नराम्रो प्रकारको रवाफ छ, त्यसलाई के भन्नुहुन्छ यस्तो क्वेसन सोधिदिएको भए चाहिँ म त्यसलाई चाहिँ अलिकति केही भन्थेँ जस्तो लाग्थ्यो। म त्यसलाई आफै भन्न गइरहेको छु। एउटा समय हुन्छ, समय परिवर्तनसँगै हामीले गीत सङ्गीतमा परिवर्तन ल्याउन जरुरी छ। जस्तो कि त्यो हरेक दैनिक जीवनमा, मान्छेहरूको दैनिक जीवनमा पनि एकदमै परिवर्तन भइरहेको छ, संस्कृति सबै परिवर्तन हुन्छ, तर नकारात्मक परिवर्तन हुनु भएन। एउटा परिवर्तन भयो भने एउटा नेपाली गीत सङ्गीतको एउटा पहिचान गुम्न भएन, हैन? पहिलेको अलि पहिलेको जस्तै अब राखिराख्नुपर्छ भन्ने नै छैन, तर अलिकति परिवर्तन त गर्नुपर्छ। तर नेपाली गीत सङ्गीतको पहिचान नमरोस्, यसै तरिकाले अगाडि बढेपछि एउटा नेपाली भनेर संसारमै एउटा चिनिन सक्ने अवस्था आउँछ। मैले त्यही भन्न चाहिँ।
नेपाली गीत सङ्गीत धर्म संस्कृति परम्परा रीतिरिवाजसँग जोडिएको एउटा विषयवस्तु हो।
हजुर,
यो मौलिक सिर्जनासँग आधारित छ। योसँग सम्बन्धित रहेका कुनै पनि कुराहरू विकास र परिवर्तनका नाममा चाहिँ पथभ्रंश नहुन्, होइन?
न न हजुर,
तिनीहरूले आफ्नो मौलिकता र धर्म संस्कृति रीतिरिवाजलाई चाहिँ प्रतिनिधित्व गरिरहन् जहाँ रहोस्।
गरिरहोस्। हजुर,
गीत सङ्गीतप्रतिको तपाईँको यो सोचलाई पनि सलाम।
thank you,
यो तपाईँलाई कार्यक्रमको तर्फबाट उपहार।
thank you, thank you so much.
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता आओस्, तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु।
धन्यवाद, thank you.
आज छुट्छु, पछि फेरि तपाईँका नयाँ सृजनाहरू आउने बेलामा झन्कार सङ्गीत सम्वादमा समाज।
हस्, एकदम एकदम सम्झनेछु।
या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नेपाली गीत सङ्गीत हाम्रो आमा समान छ। आफ्नो आमाको सधैँ हामी नमन गर्दछौँ। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।